यो पुस्तकमा पावलले यो हामीले उद्धार चाहिँ कसरी पाएको, यहाँ चाहिँ मानिस अघि यो हाम्रो माया आमाले पढ्नु भएको पद, यो अय्यूब 25 अध्यायको 4 पदमा एउटा प्रश्न छ नि, कसरी मानिस परमेश्वरको सामुने ठिक ठहरिन सक्छ, मानिस चाहिँ परमेश्वरसँग कसरी राइट रिलेसनमा हुन सक्छ भन्ने एउटा प्रश्न सारा संसारको मानिसहरूको मनमा चाहिँ त्यो प्रश्न छ। हामी परमेश्वरसँग कसरी ठिक सम्बन्धमा रहन सक्छौँ, होइन? यो चाहिँ एकदमै जटिल प्रश्न हो। हामीले कतिपटक धेरै सुनेको कारणले गर्दाखेरि यो यसरी हो भन्ने जस्तो मनमा लिइराखेका हुन्छौँ। परमेश्वर र मानिस चाहिँ कसरी ठिक सम्बन्धमा रहने भन्ने कुरा चाहिँ एउटा धेरै गाह्रो प्रश्न हो। अनि यो पावलले यो रोमीको पुस्तकमा दोहोऱ्याइ तेह्र्याइ एकदमै हामीले बुझोस् भनेर धेरै दोहोऱ्याइ तेह्र्याइ लेखेको छ। र आज पनि उसले विशेष गरेर पहिला भनेकै कुरा तर अब्राहमको जीवनबाट चाहिँ प्रमाणित गरेको छ। मानिस चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ कसरी ठिक हुन सक्छ, परमेश्वरले कसरी ल मानिस तँ चाहिँ ठिक छस् तर म अब साथी हुन्छु भनेर भन्ने चाहिँ कसरी, होइन? हामीले अरू कुनै एउटा नयाँ मान्छेले देख्यो भने यो मान्छे साथी हुने कि नहुने भन्दाखेरि हाम्रो मनमा एउटा मान्छेले अर्को मान्छेलाई त हामी हतपत साथी बनाउन मान्दैनौँ। यो मान्छे कसो कसो, म त खै यसको यो बानी मन पर्दैन, यसको यो बोल्ने स्टाइल यस्तो छ, यसले यो भन्छ, यसले यस्तो गर्छ भनेर हामीले एउटा मान्छे भएर अर्को मान्छेसँग त साथी बनाउन गाह्रो छ, ठिक सम्बन्धमा हुन गाह्रो छ भनेदेखि अब यहाँ हामीले के को बारेमा कुरा गरेको भनेदेखि एउटा मानिस जो चाहिँ सृष्टि हो, ऊ चाहिँ सृष्टिकर्ता परमेश्वरसँगमा कसरी ठिक सम्बन्धमा रहन सक्छ, कसरी एउटा राइट रिलेसनमा रहन सक्छ, कसरी हामी प्रभु भनेर हामी उहाँसँग हामीलाई चाहेको बेलामा उहाँसँग हामीले प्रार्थना गर्ने र हामीले प्रार्थना गर्दाखेरि कसरी उहाँले जवाफ दिने, यो टु वे ट्राफिक परमेश्वरसँग चाहिँ हामीले बोल्दाखेरि उहाँले जवाफ दिने हुने सम्भावना चाहिँ कसरी छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ यहाँ हेरिराखेका छौँ। यो चाहिँ उद्धारको विषयमा हो। कसरी एउटा पापी मानिस परमेश्वरले चाहिँ उद्धार गर्नुहुन्छ, कसरी एउटा पापी मानिसले चाहिँ परमेश्वरबाट क्षमा पाउँछ, ल ठिक छ म तेरो पाप सबै क्षमा गरिदिएँ भने चाहिँ कसरी भन्छ भन्ने बारेमा चाहिँ हामीले यहाँ हेरिराखेका छौँ। र आज यो रोमी 4 अध्यायको यो 13 पददेखि यो 25 पदसम्म हेर्दाखेरि यहाँनिर चाहिँ के छ भनेदेखि अब्राहमको बारेमा चाहिँ लेखेको छ। यहाँ 13 पदमा यसरी लेखेको छ, यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर पर्दछ, यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूको निम्ति पक्का होस्। यो प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूको निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वासमा हुनेहरूको निम्ति पनि हो, किनकि अब्राहम हामी सबैका पिता हुन्। यो एउटा वाक्य हो भने यसमा धेरै कुराहरू चाहिँ लुक्या छ। परमेश्वरको प्रतिज्ञा अब्राहमलाई चाहिँ एउटा परमेश्वरले प्रतिज्ञा गर्नुभयो, त्यो प्रतिज्ञा चाहिँ अनि के छ, अनि उहाँले के भन्नुभयो भने यो चाहिँ अब्राहमलाई मात्र होइन, अब्राहमको वंशलाई पनि हो। अब्राहमको वंश भनेको चाहिँ दुईवटा वंश छ, एउटा व्यवस्था मान्ने वंश छ, एउटा व्यवस्था नमान्ने अब्राहम जस्तै विश्वासको वंश छ। यहाँ भन्नु खोजेको चाहिँ एउटा यहुदीको छ, एउटा गैर यहुदी छ, दुईटैको निम्ति हो भनेर भन्नुभएको हो। अब यहाँ त्यसमा जानुभन्दा अगाडि एउटा मैले तपाईँहरूको बिचमा यो के भन्न चाहन्छु भनेदेखि संसारमा सबै मानिसहरूले चाहिँ परमेश्वरसम्म पुग्ने र एउटा आफ्नो क्षमा पाउने एउटा चाहिँ बाटो छ भन्ने चाहिँ सोच्छ, होइन? परमेश्वरलाई विश्वास गर्नेले पनि सोध्छ, नगर्नेले पनि सोध्छ। अनि परमेश्वरमा विश्वास नगर्ने मान्छेहरूले चाहिँ कसरी सोध्छ भनेदेखि यो संसारमा परमेश्वरको सामु ठिक हुनको निम्ति चाहिँ असल काम गर्नुपर्छ, गुड वर्क्समा हामीले यदि असल भयौँ भनेदेखि, हामीले ठिक ठिक काम मात्रै गऱ्यौँ भनेदेखि, हामीले नैतिकवान जीवन जियौँ भनेदेखि चाहिँ हामी परमेश्वरको सामुने ठिक ठहरिन सक्छौँ भनेर एउटा मान्छेले एउटा विचार तपाईँले संसारमा यस्तो पाउनुहुन्छ। र उनीहरू चाहिँ हामी ठिक राम्रो भयो भने त भइहाल्यो नि त, राम्रो भयो भने उद्धार पाउँछ भनेर चाहिँ भनिरहेछ। तर बाइबलले के भन्छ भनेदेखि संसारमा एकजना मान्छे पनि छैन जसले चाहिँ म चाहिँ राम्रो छु, ल मैले चाहिँ राम्रो काम गरेछु, अब म उद्धार पाउन सक्छु, मुक्ति पाउन सक्छु भन्न सकेको होस्, होइन? त्यस कारणले गर्दाखेरि राम्रो काम गरेर, असल काम गरेर, बाई गुड वर्क्स हामी चाहिँ के गर्न सक्दैनौँ, उद्धार पाउन सक्दैनौँ भनेर चाहिँ यो रोमीमा पावलले भन्छ। अनि दोस्रो किसिमको मानिस छ, अनि दोस्रो किसिमको मानिस चाहिँ धार्मिक मानिस। अब असल काम गरेर धर्म कर्म गरेर चाहिँ के हुन्छ, परमेश्वरमा हामीले उद्धार पाउन सक्छौँ।
धर्मकर्म भनेको चाहिँ व्रत बस्नेदेखि लिएर होइन, अनि दान दिने जति पनि धार्मिक यो श्राद्ध गर्ने, उहाँको आज परिवार, हाम्रो अर्जुन दाजुको परिवार श्राद्ध गर्दै हुनुहुन्छ होइन। अनि एकदमै यो रीतिरिवाज गर्ने, विभिन्न कुराहरू गर्ने होइन, न यो फास्टिङ, खाना नखाइकन बस्ने, आफ्नो शरीरलाई दुःख दिने होइन, अनि विभिन्न टाढा टाढासम्म चार धाम जाने, त्यो हिसाबमा हामी चाहिँ के गर्न सक्छौँ, त्यसरी एउटा रिलिजियस ट्रेडिसन, एउटा धार्मिक धर्म कर्मद्वारा हामीले चाहिँ के गर्न सक्छौँ, उद्धार पाउन सक्छौँ भनेर विश्वास गर्नेहरू पनि छ। अनि त्यस्तो गर्नेहरूलाई पनि के थाहा छ भनेदेखि वास्तवमा मैले धर्मकर्म गरेर चाहिँ गर्न नसक्ने रहेछ, म चाहिँ सक्दिनँ भन्ने कुरामा चाहिँ उसमा पुगिरहेको हुन्छ। अनि तेस्रो एउटा विचार छ, तेस्रो विचारले चाहिँ दुइटै गर्नुपर्छ भन्छ, राम्रो काम पनि गर्नुपर्छ, धर्मकर्म पनि गर्नुपर्छ होइन। राम्रो काम गरेर मात्रै पनि पुग्दैन, धर्मकर्म र राम्रो काम दुइटै मिलायो भनेदेखि चाहिँ हामीले के पाउँछौँ, परमेश्वरको सामुन्ने हामी ग्रहणयोग्य हुन्छौँ र ठिक हुन्छौँ भनेर चाहिँ संसारले चाहिँ त्यस्तो किसिमको विचार छ। हामीले जति पनि संसारमा हामी जान्छौँ भने यो तिनवटा विचार भएको मानिसहरूलाई भेट्छौँ। एउटा गुड वर्क्स होइन, असल काम गर्यो भनेदेखि हामी परमेश्वरको सामुन्ने ठिक हुन्छौँ भन्नेहरू, अर्को रिलिजियस वर्क, धर्मकर्म गर्यो भनेदेखि ठिक हुन्छ भन्नेहरू, अर्को चाहिँ के छ, असल काम पनि गर्नुपर्छ, धर्मकर्म पनि गर्नुपर्छ भन्ने कुराहरू चाहिँ छ भनेदेखि बाइबलमा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूले चाहिँ यो तिनैवटाबाट सम्भव छैन। हामीले असल काम गर्ने हो भनेदेखि पनि हामी के हुन्छौँ, गर्न खोज्छौँ खोज्छौँ, ल मैले यसमा चुकेँ भनेर हुन्छ। धर्मकर्म गर्ने हो भनेदेखि पनि यो गर्छु भने यो गर्छु, यहाँनिर मैले गर्न सकिनँ भन्ने कुराहरू हुन्छ। संसारमा अहिलेसम्म एकजना मानिस पनि छैन। अब त्यसो भए कसरी गर्ने त? प्रभुले चाहिँ के गरेर चाहिँ हामीलाई उद्धार दिनुहुन्छ त भन्दाखेरि यहाँनिर यो उस्तोमा चाहिँ के छ, जसरी परमेश्वरले अब्राहमलाई उद्धार गर्नुभयो, जसरी परमेश्वरले अब्राहमलाई धर्मी ठहर्याउनु भयो, जसरी परमेश्वरले अब्राहमलाई ल तँ मेरो साथी हो भनेर अब्राहमलाई आफ्नो साथी बनाउनु भयो, त्यसरी नै परमेश्वरले चाहिँ के छ, व्यवस्थामा हुनेहरूलाई पनि व्यवस्थामा नहुनेहरूलाई पनि के गर्नुहुन्छ, उहाँको साथी बनाउनुहुन्छ, उहाँसँगको सम्बन्धमा चाहिँ राख्नुहुन्छ भन्ने कुरा चाहिँ भन्नुभयो। अब अब्राहमले चाहिँ के गर्यो त हाम्रो मनमा आउन सक्छ, के भयो त अब्राहम चाहिँ, जसले गर्दा परमेश्वरले चाहिँ उसलाई चाहिँ के गर्यो, तँ चाहिँ एउटा मेरो चाहिँ साथी होस्। तपाईँलाई थाहा छ कि छैन, फरक फरक मान्छेलाई परमेश्वरले फरक फरक टाइटल दिनुभएको छ। उहाँले दाउदलाई यसो हेर्नुभयो भनेदेखि दाउद एकजना यस्तो मानिस हो जसको हृदय मेरो आफ्नो जस्तै छ भनेर चाहिँ भन्नुभयो। दाउदले सोच्ने स्टाइल चाहिँ परमेश्वरको सोच्ने स्टाइलसँग मिल्ने रहेछ। दाउदले चाहिँ ओहो यो कुरा महत्त्वपूर्ण छ भन्दाखेरि परमेश्वरले पनि जुन कुरालाई महत्त्वपूर्ण मान्नुहुन्छ त्यही कुरा दाउदले पनि महत्त्वपूर्ण मान्ने होइन। जसरी परमेश्वरले सोच्छ त्यसरी सोच्न सक्ने व्यक्ति चाहिँ दाउद। अनि त्यसकारण man after God's own heart, परमेश्वरको हृदय अनुसारको मान्छे भनेर दाउदलाई भनेको छ भनेदेखि अब्राहमको टाइटल चाहिँ फरक छ, the friend of God. अब्राहमले चाहिँ के टाइटल पाएको छ, परमेश्वरको मित्र। परमेश्वर अब्राहमसँग कुरा गर्न आउनुहुने मेरो साथी भनेर चाहिँ परमेश्वर के छ, अब्राहमलाई चाहिँ भन्नुभएको छ। अनि अब्राहमको जीवनबाट यहाँ यो खण्डमा पावलले चाहिँ के भनेको छ भनेदेखि हामीले वास्तवमा उद्धार पाउने पनि के हो, अब्राहमले जस्तै हो। अनि अब्राहम किन महत्त्वपूर्ण छ भनेर भन्दाखेरि अब्राहमले चाहिँ विश्वासद्वारा विश्वास गर्यो र उसको विश्वासलाई चाहिँ के छ, परमेश्वरले धार्मिकता भनेर सम्झनु भयो, ठहर्याउनु भयो भन्ने शब्द अङ्ग्रेजीमा रेकन भनेर भन्छ। त्यो चाहिँ के छ भनेदेखि वास्तवमा धर्मी होइन तर धर्मी जस्तै मान्नुभएको होइन, ठहराउनु भएको। हामी धर्मी छैनौँ, कोही पनि धर्मी छैन। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नासाथ हामी धर्मी बन्दैनौँ, तर परमेश्वरले भन्नुभएको चाहिँ हामीलाई धर्मी ठहर्याउनुहुन्छ। अङ्ग्रेजीमा we will be declared righteous, we will not be made righteous. हामीलाई धर्मी मान्छे बनाउनु हुने होइन, तर के छ, उहाँले धर्मी ठहर्याउनु हुने। तँ धर्मी त होइनस् तर म तँलाई धर्मीको छाप लगाइदिन्छु भनेर उहाँले चाहिँ के छ, हामीलाई धर्मी बनाउनु हुने हो। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ त्यो चाहिँ किन भनेदेखि अब विश्वास कस्तो हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ विश्वास भन्ने कुरा अङ्ग्रेजीमा भन्छ एब्स्ट्र्याक्ट भनेर भन्छ। हामीलाई खास थाहा छैन के हो विश्वास भनेको।
मनमा नै मलाई एकदमै ल भयो भनेर भन्ने हो कि होइन? हिब्रू 11:1 त आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण भनेर भन्छ। तर वास्तवमा के हो, मेरो विश्वास छ कि छैन होइन? अब प्रभुले त भन्नुहुन्छ नि होइन, तिमीहरूको विश्वास रायोको दाना जति भए पनि तिमीहरूले यो डाँडालाई उता जा भन्छ, यो डाँडा जान्छ भनेर उहाँले भन्नुभएको छ। अनि हामीलाई यसो मेरो विश्वास रायोको दाना भनेर सानो छ कि ठुलो छ है? अलिक ठुलो छ भनेदेखि त डाँडा जानुपर्ने हो, मैले कतिचोटि यो डाँडाले जाऊ भन्ने गएको छैन, त्यसको मतलब सानो छ कि भन्ने तपाईँ र हाम्रो मनमा चाहिँ आउन सक्छ। अनि विश्वास भने के हो भन्ने कुरा पनि हामीले केबाट बुझ्न सक्छौँ? अब्राहमको जीवनबाट बुझ्न सक्छौँ। अनि यहाँ एउटा गलत विचार विश्वास सम्बन्धी के छ भनेदेखि उस साँचो विश्वास के भन्दा पनि गलत विश्वास के हो भन्ने कुरा म पहिला भन्न चाहन्छु। अहिले धेरैजसो मण्डलीहरूमा पनि मैले के वचन कतिजनाले सिकाइरहेको भेटेको छु भनेदेखि तपाईँले विश्वास गर्नुभयो भने भइहाल्छ, ए म धनी हुन्छु भन्ने विश्वास गर्नुहोस्, एक दिन तपाईँ धनी हुन्छ होइन, म जहाँ गए पनि म धनी हुन्छु भनेर भन्नुहोस् आफूलाई होइन, म एकदमै खुसी छु भनेर भन्नुहोस्। तपाईँले बोलेकोबाट चाहिँ के हुन्छ, तब त्यो विश्वासले तपाईँले गर्छ भनेर भन्छ। यो चाहिँ वास्तवमा बाइबलीय विचार चाहिँ होइन, होइन। यो चाहिँ एउटा तपाईँले यो विशेष गरेर सेकुलरको आइडिया हो। भजन यो हितोपदेशकोमा एउटा कुन यो पदमा लेखेको छ, as man thinketh so is he. हजुर हितोपदेश 24:7 होइन, मानिसले जस्तो विचार गर्छ ऊ उस्तै भन्छ। तपाईँले त्यसमा राम्रोसँग हेर्नुभयो भने यो चाहिँ के छ, कन्टेक्स्टभन्दा बाहिरको कुरा छ। वास्तवमा परमेश्वरले त्यसो भन्नुभएको छैन। एउटा खराब मान्छेले चाहिँ कस्तो विचार गर्छ, उसले चाहिँ खराब मान्छेले विचार गर्ने कन्टेक्स्टमा चाहिँ भनेको हो। अनि एउटा एकदमै गलत विचार मानिसले के सिकाइरहेछ भनेदेखि म धनी हुन्छु धनी हुन्छु भन्नुहोस्, तपाईँ धनी हुन्छ। म एकजना मैले युट्युबमा भिडियोमा हेरेको थिएँ, एकजनाले यसरी सिकाइरहेको थियो, म प्लेनमा एकदम त्यो नेपालको एकदम गाउँमा गएर प्रचार गरिरहेछ उसले, म प्लेनमा यात्रा गर्छु भनेर सधैँ भन्नुहोस्, तपाईँ एक दिन प्लेनमा यात्रा गर्नुहुन्छ होइन, जसलाई पनि भन्नुहोस् म चाहिँ यस्तो हो भनेर। अनि त्यो विचार चाहिँ कहाँबाट आएको, उनीहरूले बाइबलबाट आएको भनेर सिकाउँछ, वास्तवमा बाइबलको होइन। तपाईँले एउटा the secret भन्ने एउटा चाहिँ डकुमेन्ट फिल्म छ, किताब पनि छ, फिल्म पनि छ, एकजना दिदीले लेखेको हो। त्यो the secret भनेको चाहिँ के छ भने यो नेचरमा पोजिटिभ थिङ्किङ, तपाईँले राम्रो पोजिटिभ विचार गर्यो भनेदेखि यो प्रकृतिले तपाईँलाई सहायता गर्छ भन्ने एउटा चाहिँ विचार ल्याएको छ कि त्यो बाइबलको विचार होइन, त्यो चाहिँ के को विचार हो, यो नेचर प्रकृतिमाथि विश्वास गर्ने विचार हो त्यो चाहिँ। त्यसैले यदि कसैले तपाईँलाई चाहिँ म राम्रो छु भन्यो भने राम्रो हुन्छु, म असल छु भनेर भन्यो भने असल हुन्छु, म धनी हुन्छु भन्यो भने धनी हुने त्यो विचार दिन्छ भनेदेखि त्यो नराम्रो विचार होइन, तर बाइबलको विचार चाहिँ होइन, होइन। तपाईँले आफूलाई म यो हुन्छ भनेर आफूले त्यो चाहिँ सेल्फ हेल्प थट भनेर भन्छ। थुप्रै सेल्फ हेल्प र मोटिभेसनल स्पिकरहरू छ जो चाहिँ क्रिस्चियन होइन, जो चाहिँ सेकुलरमा छ होइन, जसले बाइबलको विचार दिँदैन तर के विचार दिन्छ, एउटा चाहिँ कसरी आफूले आफूलाई माथि बढाउने। विशेष गरी यो अमेरिकामा थुप्रै यो त्यस्तो मोटिभेसनल स्पिकरहरू छ जसले चाहिँ तपाईँलाई म कसरी चाहिँ के छ ठुलो हुने, कसरी सफलता पाउने, how to get success भनेर सिकाउने त्यस्तो वक्ताहरू थुप्रै छ। उनीहरूले दिने विचार चाहिँ के हो, तपाईँले आफूले आफैमा विश्वास गर्नुहोस् भने हो। त्यो चाहिँ त्यो परमेश्वरको प्रतिज्ञामा विश्वास होइन, के छ आफूले आफूमा नै विश्वास गर्नुहोस् भन्ने विचार चाहिँ त्यो हो। अनि थुप्रै मान्छेले चाहिँ बाइबलको विचार भनेर त्यसलाई लगिरहेछ, जुन चाहिँ गलत हो। तर बाइबलले चाहिँ केमा विश्वास, बाइबलले हामीलाई सिकाउने विश्वास चाहिँ के हो भनेदेखि यहाँनिर आजको खण्डमा छ होइन, यहाँ यसरी दिएको छ। तपाईँले यहाँ दुई तिनवटा पदमा 16 पदमा हेऱ्यो भने यहाँ यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ, यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूको निम्ति पक्का होस्। यो प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूको निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वास हुनेहरूको निम्ति पनि हो। त्यसैले यो प्रतिज्ञा विश्वासमाथि भर पर्छ भनेको चाहिँ के छ भनेदेखि हाम्रो विश्वास चाहिँ हाम्रो विचारमाथि होइन तर परमेश्वरको प्रतिज्ञामाथि हो। विश्वास भनेको चाहिँ आफैमाथि विश्वास गर्ने, एउटा पोजिटिभ थिङ्किङमाथि विश्वास गर्ने होइन, परमेश्वरको वचनमाथि हाम्रो विश्वास हुनुपर्छ। परमेश्वरले गर्नुभएको प्रतिज्ञामाथि हाम्रो विश्वास हुनुपर्छ होइन। परमेश्वरले दिनुभएको आज्ञाहरूमाथि हाम्रो विश्वास हुनुपर्छ, होइन? हाम्रो विश्वास चाहिँ त्यो माथि हो। तर धेरै अहिले नयाँ शिक्षाले चाहिँ के दिइरहेछ, न्यू टिचिङ भनेर भन्छ। सायद एक दिन त्यसको बारेमा म छुट्टै भनौँला, होइन? उसले के सिकाउँछ भनेदेखि आफैमाथि विश्वास गर्नुहोस्, बिलिभ इन your self, होइन? तपाईँले आफैले सफल हुन्छु भन्नुहोस्, तपाईँ सफल हुन्छ भनेर भन्नुहुन्छ। तर यहाँ अब्राहमबाट तपाईँले सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अब्राहमले चाहिँ आफैमा विश्वास गरेको थिएन, परमेश्वरको प्रतिज्ञामाथि विश्वास गरेको थियो। परमेश्वरले के भन्नुभएको छ त, परमेश्वरले चाहिँ के कुरा चाहिँ गर्छु भन्नुभएको छ, अनि त्यो पद अनुसार चाहिँ यहाँ के छ, 17 पदमा जसो लेखेको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु, जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे। परमेश्वरले चाहिँ अब्राहमलाई आएर भन्यो, हे अब्राहम, ऊ 75 वर्षको थियो होइन, एकदम बुढो भइसकेको थियो, उसको श्रीमती पनि एकदमै बुढी भइसकेको थियो, दुवैजनाले चाहिँ के छ, बच्चा पाउने उमेर ढलिसकेको थियो। परमेश्वरले भन्यो, हे अब्राहम, तँ चाहिँ के छ, सारा राष्ट्रहरूको, धेरै राष्ट्रहरूको पिता हुनेछस् भनेर भन्दाखेरि अब्राहमले चाहिँ विश्वास गरे। म चाहिँ उसले आफूले आफूले एउटा नयाँ विचार लिएर अब म चाहिँ मेरो छोरा नभए म छोरा छ जस्तै गर्छु भनेर भनेको होइन। तर जब परमेश्वरको वचन अब्राहमलाई आयो, अब्राहम तँ चाहिँ के हुनेछस्, धेरै राष्ट्रहरूको चाहिँ पिता हुनेछस् भन्दाखेरि परमेश्वरको आएको वचनलाई चाहिँ के गर्यो, अब्राहमले विश्वास गर्यो। त्यो चाहिँ उसको निम्ति धार्मिकता ठहरेको। उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ भन्ने कुरा उसले विश्वास गरे। अनि फेरि 18 पदमा तेरो सन्तान पनि यस्तै असङ्ख्य हुनेछ भनेर परमेश्वरले भन्नुभए अनुसार, यहाँ यो बुझ्नु एकदमै जरुरी छ। अब्राहमले विश्वास गरेको चाहिँ के छ, परमेश्वरले भन्नुभए अनुसारको कुरामा विश्वास गरे हो, होइन? आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। परमेश्वरले जे कुरा प्रतिज्ञा गर्नुभयो त्यो चाहिँ के छ, आशै गर्न नसक्ने किसिमको प्रतिज्ञा थियो। 75 वर्षको मान्छेलाई होइन, 100 वर्ष पुग्दाखेरि, 99 वर्ष पुग्दाखेरि परमेश्वरले भन्नुभयो तँलाई चाहिँ के गर्छु, छोरा दिन्छु भनेर। अनि विचार गर्नु, 100 वर्षको बुढो मान्छे र उसको श्रीमती अब करिब करिब 75-80 वर्ष नै होला, होइन? 75-80 वर्षको श्रीमती लिएर डक्टरकोमा गयो, होइन? डक्टरलाई हामी चाहिँ अब प्रभुले बच्चा पाउँछ भने चाहिँ एकचोटि चेक गरिदिनु पर्यो, कस्तो छ चान्स भनेर भन्दाखेरि डक्टरले के भन्थ्यो होला? हाँस्छ, होइन? तपाईँहरू अब बच्चा पाउने कुरा त छोडिदिनुहोस्, होइन, सम्भव नै छैन, असम्भव कुरा छ। अहिलेको यो साइन्सको बेला मात्र होइन, त्यतिखेरै पनि के छ, एउटा असम्भव कुरा थियो। तर उसले चाहिँ आफैमा म अब जसरी हो नि यस्तो विश्वास गऱ्यो भने हुन्छ भनेर विश्वास गरे होइन। उसले के भनेर विश्वास गरे, परमेश्वरले मलाई भन्नुभयो, उहाँले भन्नुभएको कारणले गर्दाखेरि म उहाँको वचनमा विश्वास गर्छु भनेर अब्राहमले विश्वास गरे। अनि यहाँ यो एकदमै मैले यो भन्नुपर्ने कारण किनभने धेरै पटक कतिजनाले के सिकाउँछ, परमेश्वरको वचनले भन्नुहोस् नभन्नुहोस्, तपाईँले यसो विचार गर्नुभयो भने हुन्छ, विश्वास भने त्यो हो भन्छ, होइन? म सफल हुन्छु भने विश्वास गर्नुहोस् अनि तपाईँ सफल हुन्छ भन्छ। म चाहिँ के छ, यो ठाउँमा हुन्छ भन्नुहोस् भनेर अनि तपाईँको आफ्नो विश्वासले भनेर गर्छ। वास्तवमा हामीले विश्वास गर्ने चाहिँ हाम्रो आफ्नै कल्पनामा विश्वास गर्ने होइन, हाम्रो आफ्नै परिकल्पनामा विश्वास गर्ने होइन, हामीले चाहिँ हाम्रो परमेश्वरको वचनमाथि विश्वास गर्ने। थुप्रै मानिसहरूले चाहिँ के छ, आफ्नै परिकल्पना गर्छ, म विश्वास गर्छु यसमा, ल प्रभुले मलाई चाहिँ मिलियनियर बनाउनुहुन्छ होइन भनेर भन्छ। परमेश्वरको वचनमा हेर्नुहोस्, उहाँले तपाईँलाई त्यो भन्नुभएको छ कि छैन, होइन? भन्नुभएको छैन भनेदेखि तपाईँ बेकारमा यो परमेश्वरले मलाई गर्नुहुन्छ विश्वास गऱ्यो भनेदेखि एक दिन हामी के हुन्छौँ, निराशा हुन्छौँ। अनि कतिपटक चाहिँ हामी निको हुने कुराहरूमा पनि आउँछ, प्रायः यो म उहाँले त मलाई निको पारिदिनुहुन्छ भनेर के एकदमै गऱ्यौँ भनेदेखि सायद उहाँले तपाईँलाई निको पार्ने प्रतिज्ञा गर्नुभएको छैन होला। एउटाचोटि एकपटक पावलले पनि प्रार्थना गरेको थियो, उसको एउटा एकदमै समस्या पर्दाखेरि प्रभु मलाई एकदमै दुःख भयो, प्लिज निको पारिदिनुहोस् भन्दाखेरि पावलले 3 चोटि प्रार्थना गर्यो। प्रभुले भन्नुभयो, पावल हेर, तैँले धेरै प्रार्थना गरिस्, नगर, मेरो अनुग्रह तँलाई प्रशस्त छ, अब यो काँडा छेस्को भनेर भनेको छ, यो छेस्को तेरोबाट हटा भनेर प्रार्थना नगर, मेरो अनुग्रह तँलाई प्रशस्त छ, यो समस्या म हटाउँदिनँ तर अनुग्रह चाहिँ मलाई तँलाई दिन्छु भनेर परमेश्वरले भन्नुभयो। आजभोलि कतिजनाले चाहिँ के भन्छ, परमेश्वरले निको पार्न सक्नुहुन्छ, निको पार्न नसक्ने होइन, उहाँमा असम्भव के पनि छैन, तर उहाँले निको पार्नु नै हुन्छ, उहाँले पार्नै पर्छ भनेर हामीले त्यस्तो किसिमले चाहिँ गर्नु हुँदैन। परमेश्वरले तपाईँलाई हिजकिया राजालाई जस्तै सपनामा म तँलाई निको पारिदिन्छु भनेको छ भनेदेखि निको पार्नुहुन्छ। हिजो भर्खर एकजना नबिल भन्ने मान्छे होइन बित्यो। ऊ चाहिँ एउटा एकदमै मलाई मनपर्ने मान्छे भनौँ, रवि जकराया, र ऊ चाहिँ एउटा रवि जकरायाको सेवकाईमा थियो। तर एक वर्ष अगाडि उसलाई पेटको क्यान्सर लाग्यो। अनि उसलाई उसको क्यान्सर, पेटको क्यान्सर पत्ता लाग्दाखेरि चाहिँ एकदम एडभान्स स्टेजमा नै पुगिसकेको थियो होइन। उसले भर्खरै एउटा किताब लेख्न सिद्ध्याएको थियो, कसरी सिकिङ अल्लाह फाइन्डिङ जिजस भनेर, अल्लाहलाई खोज्दा येशूलाई पाएँ भनेर होइन। ऊ चाहिँ एउटा मुस्लिमबाट कन्भर्ट भएको विश्वासी गरेको। अनि त्यो मान्छे उसले किताब लेखेको थियो, उसले थुप्रै मान्छे यो मुस्लिम धर्मको मान्छेहरूलाई उसले चाहिँ वास्तवमा त्यो होइन, येशू चाहिँ साँचो परमेश्वर हो भनेर उसले थुप्रै मान्छे सिकाएको थियो। अचानक उसलाई के भयो, क्यान्सर लाग्यो एकदम एडभान्स स्टेजमा। अनि उसले चाहिँ एकदमै ऊ अब स्पिकर भएकोले गर्दाखेरि उसले थुप्रै आफ्नो यो स्पिच सुन्नेहरूलाई भने मेरो निम्ति प्रार्थना गरिदेऊ भने होइन। मलाई थाहा छ, उसले के भने मलाई थाहा छ परमेश्वरले निको पार्न सक्नुहुन्न, तर उहाँले निको नपार्नु भए पनि म उहाँमा विश्वास गर्छु भनेर उहाँले भनेको छ। उसको फेसबुक पेजमा तपाईँले दुई चारवटा यो अस्ति हरिकेनले यो टेक्सासमा आउँदाखेरि पनि उसले बिचरा उसको घरमा पनि पानीहरू परेछ, उसलाई पनि गाह्रो भएको थियो, बत्तीहरू निभेर होइन, त्यतिखेरसम्म थियो। तर हिजो भर्खरै ऊ चाहिँ बित्यो। निको परमेश्वरले कहिले के गर्नुहुन्न, निको पार्नुहुन्न। त हामीले हेऱ्यौँ भनेदेखि प्रभु येशू ख्रीष्टको 12 जना चेलाहरूको मृत्यु चाहिँ के छ, ठिक तरिकाले भएको छैन। सबैजना एकदमै दुःख परेछ। पावललाई पनि ऊ त 50-55 वर्षको उमेरमै ऊ बित्यो। कतिजना चेलाहरू चाहिँ के छ, क्रुसमा टाँगेर मर्यो। अनि नयाँ किसिमको विचार के आउन सक्छ भनेदेखि परमेश्वरले मलाई यो दिन्छु भनेपछि दिन्छ भन्ने विश्वास गर्छु भन्ने कुरा हो। दिन सक्नुहुन्छ। दानियललाई उहाँले सिंहको खोरबाट पनि निकाल्नु भयो होइन, आगोको भट्टीबाट पनि निकाल्नु भयो, गर्नु सक्नुहुन्छ। तर दानियलले के भनेको छ, म विश्वास गर्छु परमेश्वरले गर्न सक्नुहुन्छ, तर उहाँले नगर्नु भए पनि म उहाँमा विश्वास गर्छु भनेर दानियलले भनेको छ। अनि यहाँ मैले विश्वास भनेको चाहिँ के छ भनेदेखि विश्वास हामी आफैमा फोकस होइन, विश्वास चाहिँ प्रतिज्ञा गर्ने को हो त्यसमा भर पर्छ। एकजना मान्छेले के भनेको छ भनेदेखि कहिलेकाहीँ खोलामा पानी जम्छ होइन, पोखरीमा पानी जम्छ, पानी जम्दाखेरि धेरै नै जमेर त्यो हिउँ यति बाक्लो बाक्लो हुन्छ नि होइन, अनि त्यसमाथि तपाईँ दौग्न सक्नुहुन्छ, गाडी कुदाउन पनि सक्नुहुन्छ पोखरीमाथि। मिचिगनमा तपाईँ जानुभयो भने विन्टरमा त्यहाँको ठुलो लेकमा तपाईँ गाडी चलाउन सक्नुहुन्छ अरे के। तर भर्खर विन्टर सुरु भएको छ भने अलिकति बिहान माथि अलिअलि मात्रै ग्लास त्यो हिउँ परेको पनि हुनसक्छ। हामीले चाहिँ हाम्रो विश्वास चाहिँ म एकदम विश्वास गर्छु भने अलिकति हिउँ परेको आइसमा तपाईँ गएर उभिनुभयो भने तपाईँ खस्नुहुन्छ। थुप्रै विश्वासीहरू चाहिँ के छ, त्यो पातलो हिउँ जमेको ठाउँमा उभिएर डुबेका छन् रे होइन। तर हिउँ धेरै बाक्लो छ भनेदेखि तपाईँको विश्वास कमजोर भए पनि तपाईँ डुब्नुहुन्न। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि तपाईँको विश्वास परमेश्वरमाथि छ भनेदेखि तपाईँको चाहिँ के छ, रायोको दाना जति विश्वास भयो भने तपाईँलाई के छ, त्यसले सम्हाल्छ। तर तपाईँले चाहिँ संसारका थोकहरू, संसारका चिजहरू, मानिसका कुराहरूमा विश्वास गर्नुभएको छ भनेदेखि त्यो चाहिँ के छ, त्यो एकदमै पातलो हिउँ जस्तो हो, तपाईँ डुब्नुहुन्छ। मानिसमा भर पर्नु भनेको चाहिँ के छ, मानिसमा विश्वास गर्नु भनेको चाहिँ के छ भनेदेखि परमेश्वरको प्रतिज्ञामा विश्वास गर्नु जस्तो होइन। हामी विश्वास ठुलो कुरा भनेर त भन्छौँ, तर विश्वास ठुलो कुरा हो यदि तपाईँले सही व्यक्तिमा गर्नुभएको छ भनेदेखि। तपाईँको विश्वास त्यतिखेर काम लाग्छ जब तपाईँको विश्वास चाहिँ परमेश्वरको प्रतिज्ञामाथि छ। तर यदि तपाईँले परमेश्वरको प्रतिज्ञा बाहेक अरू कुनै थोकहरूमा गर्नुभएको छ भनेदेखि त्यो अरू थोकहरूमा गरेको विश्वासले तपाईँलाई बचाउन सक्दैन, अरू मानिसहरूमाथि गरेको विश्वासले तपाईँलाई बचाउन सक्दैन। Promise is as good as the promise maker, होइन? कसले प्रतिज्ञा गर्यो त्यसमा भर पर्छ। म विश्वास यो मान्छेले भनेको छ ल म एकदम विश्वास गर्छु भनेर हुँदैन। त्यो मान्छे को हो भनेको तपाईँले बुझ्नु पर्यो, होइन? प्रोमिस, प्रतिज्ञाको विश्वास योग्यता चाहिँ के छ, प्रतिज्ञा गर्ने मान्छेमा भर पर्छ भनेको जस्तै यहाँ पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीले विश्वास गर्ने भन्ने कुरा हामी आफैमा केन्द्र भएर मेरो विश्वास बलियो छ, म जे पनि विश्वास गर्न सक्छु भनेर अन्धविश्वास हो भनेको होइन। पावलले यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ, अब्राहमले चाहिँ एकदम असम्भव कुरा पनि विश्वास गर्यो। केमा विश्वास गर्यो? परमेश्वरको प्रतिज्ञामा। परमेश्वरले बोल्नु भएर उसले विश्वास गर्यो। उसको मनमा आएको भएदेखि त्यो विश्वासले उसलाई हुँदैन थियो। थुप्रै मानिसले आफ्नो मनमा विभिन्न कल्पना गरेर विश्वास गरिरहेछ, म विश्वास गर्छु भन्छ र उनीहरू के छ, उतार्नु परिरहेछ। ओहो भएन त मैले विश्वास गरेँ के भयो भनेर भनिरहेछ। त्यो कारणले गर्दाखेरि यहाँनिर हामीले बुझ्नुभएको अनुसार के छ भनेदेखि यहाँ अघि मैले 16 पदमा भने यो प्रतिज्ञा विश्वासमाथि भर पर्छ भनेको छ। परमेश्वरको प्रतिज्ञा हाम्रो निम्ति हो, तर त्यो प्रतिज्ञा हामीले पाउने चाहिँ केबाट हो? विश्वासबाट हो। अनि 16 पदमा हेऱ्यौँ, 18 पदमा पनि हामीले हेरेका थियौँ भनेर परमेश्वरले भन्नुभए अनुसार भनेको छ भनेदेखि 20 पदमा पनि यहाँ छ, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। 21 पदमा प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। यो प्रतिज्ञा चाहिँ गर्नुहुने को हो? परमेश्वर हो। र परमेश्वरले गर्नुभएको प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ भन्ने कुरामा उहाँले विश्वास गरेकोले चाहिँ के छ, उसले चाहिँ उसको चाहिँ पुरा भएको छ। अनि आज मैले तपाईँहरूलाई राख्नु खोजेको एउटै एकदमै महत्त्वपूर्ण विचार चाहिँ के छ भनेदेखि हामी विश्वासी हौँ भनेर म विश्वास गर्नुपर्छ भनेर हामीले जे पाए त्योमा विश्वास गर्ने कुरा होइन। हामीले विश्वास गर्ने भनेको परमेश्वरको वचनमा हो, परमेश्वरको प्रतिज्ञामा हो। अनि हामीले उद्धार पाउने भनेको विश्वासबाट भनेको कुरा चाहिँ के छ भनेदेखि विश्वासद्वारा अनुग्रहबाट उद्धार पाउँछ भनेको व्यवस्थाबाट होइन भनेको। यहाँ पावलले यो अब्राहमको कुरा ल्याएको किन भनेदेखि अब्राहम एकजना यस्तो मान्छे हो जो चाहिँ व्यवस्था आउनुभन्दा अगाडि थियो। व्यवस्था भनेको हामीले अब असल काम र धर्मकर्म भनेर बुझौँ। अघि हामीले भने नि तीन किसिमको मान्छे हुन्छ, एउटा असल कामबाट हुन्छ भन्ने, एउटा धर्मकर्म, अर्को दुइटै चाहिन्छ भन्नेहरू, चाहे जोसुकै होस्। कतिपटक हाम्रो मनमा चाहिँ आउन सक्छ यो धर्मकर्मबाट आउन सक्छ, यो व्यवस्थाबाट आउन सक्छ, यो गऱ्यो भने हुन्छ, त्यो गऱ्यो भने हुन्छ भन्ने किसिमको सोचाइ छ भनेदेखि पावलले के भन्छ, वास्तवमा त्यस्तो होइन। त्यो चाहिँ के छ, विश्वासबाट आउँछ। कस्तो विश्वास? परमेश्वरले तपाईँलाई उद्धार दिन्छु भनेर भन्नुहुन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो चाहिँ के छ, परमेश्वरको प्रतिज्ञा हो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। हामीले गर्ने विश्वास चाहिँ के हो? परमेश्वरको प्रतिज्ञामा। म विश्वास गर्छु भनेर होइन। कतिजना मान्छेले विश्वास ठुलो कुरा थाहा छ, विश्वास ठुलो कुरा हो, तपाईँ येशूमा गर्नुहुन्छ, हामी राममा गर्छौँ, ऊ बुद्धमा गर्छ, ऊ मोहम्मदमा गर्छ, सबै ठिक हो भन्छ। वास्तवमा त्यो चाहिँ गलत हो, होइन? हामीले हाम्रो विश्वासले बचाउने होइन, हामीलाई विश्वास केमा गर्छौँ, कसले प्रतिज्ञा गरेको छ, त्यो प्रतिज्ञाले बचाउने हो, होइन? हाम्रो विश्वास चाहिँ केमा भर पर्छ? हामी आफैमा होइन, तर हामीलाई प्रतिज्ञा गर्नुहुने को हो र हामीले कसले गरेको प्रतिज्ञामा भरोसा गरेको, त्यो चाहिँ मुख्य कुरा हो। अनि यहाँ अब्राहमले के छ, परमेश्वरले भनेको कुरा गर। अनि परमेश्वरले चाहिँ के भन्नुभयो, अचम्मको कुरा भन्नुभयो। 100 वर्ष पुग्न लागेको मान्छेलाई तेरो छोराछोरीहरू चाहिँ कस्तो हुनेछ, संसारका सबै देशका धेरै देशहरूका मानिसहरू चाहिँ हुनेछ तेरो सन्तान भन्नुभयो। You will be father of many nations भनेर भन्दाखेरि उसले विश्वास गर्यो। आफूलाई यसो हेर्दाखेरि सम्भव छैन, श्रीमतीलाई हेर्छ सम्भव छैन, होइन, म अरू मानिसहरूलाई हेर्छ सम्भव छैन, तर उसले के भन्ने विश्वास गर्यो? परमेश्वरमा विश्वास गर्यो। एउटै कुरा मात्रै केमा सम्भव छ? यो प्रतिज्ञा गर्नुहुने व्यक्ति परमेश्वर चाहिँ के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। उहाँको कारणले गर्दा म विश्वासयोग्य छु। मलाई हेऱ्यो भने म विश्वास गर्न सक्दिनँ, मेरो श्रीमतीलाई हेऱ्यो भने म विश्वास गर्न सक्दिनँ, अरू मान्छेहरूलाई के भइरहेछ भने म विश्वास गर्न सक्दिनँ। तर केमा विश्वास गर्न सक्छु? जसले मलाई प्रतिज्ञा गर्नुभयो उसमा म विश्वास गर्न सक्छु भनेर चाहिँ यहाँनिर के छ, त्यो चाहिँ विश्वास गरेको कुराहरू हामी पाउँछौँ। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर अनि अब्राहमलाई पावलले एकदमै महत्त्व दिएको दोस्रो कारण चाहिँ के छ भनेदेखि अब्राहम चाहिँ व्यवस्था आउनुभन्दा 400 वर्ष अगाडिको मान्छे हो।
अहिले धेरै विवाद, मैले अस्ति योभन्दा दुईवटा वचन अगाडि पनि भनेको थिएँ होइन, व्यवस्था भने के हो भनेर, कसरी व्यवस्था चाहिँ कसरी बुझ्ने भन्ने बारेमा बताएको। त्यसपछि हामी व्यवस्थाबाट होइन, हामी विश्वासद्वारा जीवन उद्धार पाएका छौँ भनेर भनेको छौँ भनेदेखि, अनि व्यवस्था चाहिँ के छ, अब्राहमको पालामा आएकै थिएन, व्यवस्था आउन बाँकी नै छ। तर पनि के छ, परमेश्वरले भन्नुभयो उसले विश्वास गरेकोले ऊ चाहिँ धार्मिकता ठहरे। अनि यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि नयाँ करार र पुरानो करार फरक होइन। कतिजना मान्छेले के भन्छ, व्यवस्था पुरानो करारको हो, अनुग्रह नयाँ करारको हो। येशू ख्रीष्ट नयाँ करारमा छ, व्यवस्था पुरानो करारमा छ। अब येशू ख्रीष्टको समयमा हामीलाई पुरानो करार चाहिँदैन भनेर भन्नेहरूलाई जवाफ चाहिँ के छ, अब्राहम चाहिँ व्यवस्था होइन, अब्राहम व्यवस्थाभन्दा अगाडि हो, 430 वर्ष अगाडि। ऊ चाहिँ 90 वर्षको हुँदाखेरि उसले चाहिँ खतना गर्यो। अनि खतनाको भन्दा पनि अगाडि नै उसले चाहिँ के गरेको छ, उसले चाहिँ विश्वास गरेको छ र परमेश्वरले उसलाई चाहिँ धर्मी ठहराएको छ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि व्यवस्थाबाट होइन, तर व्यवस्थाबाट होइन भन्नासाथ व्यवस्था छैन त। जस्तै उदाहरणको लागि आदमले कसरी पापी भयो, आदमको पालामा पनि व्यवस्था थिएन होइन, आदमभन्दा धेरै पछि हो नि व्यवस्था आएको त। तर आदमको समयमा के थियो, परमेश्वरको आज्ञा थियो। के आज्ञा थियो? तैँले सबै फल खा, तर बिचको एउटा फल नखा। परमेश्वरको आज्ञा चाहिँ के थियो आदमलाई? तैँले सबै गर्नुहुन्छ, यो नगर। परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु नै के हो? पाप हो। वास्तवमा व्यवस्था भनेको कुरा पनि के छ भनेदेखि परमेश्वरले हामीलाई चाहिँ दिनुभएको आज्ञा हो। जसरी आदम चाहिँ व्यवस्था आउनुभन्दा अगाडि नै पापी भयो, आदमसँगै हामी सबै पापी भएको कारण चाहिँ किन हो? किनभने आदमले चाहिँ के छ, परमेश्वरले भनेको कुरा मानेन, त्यसकारण त्यो चाहिँ उसको निम्ति पाप भयो। व्यवस्थासँग सम्बन्ध नै भयो यहाँनिर, व्यवस्था मोशासँग मात्र आयो। तर अहिले पनि हाम्रो उद्धार व्यवस्थासँग सम्बन्ध छैन, तर केसँग सम्बन्ध छ? हाम्रो विश्वाससँग सम्बन्ध छ। पाप भनेको चाहिँ के हो? खालि व्यवस्थाको विरोधमा मात्र पाप होइन, परमेश्वरको आज्ञाको विरुद्धमा गयो जानु चाहिँ पाप हो। त्यो भएकोले गर्दाखेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि अब परमेश्वरले जे नगर भन्छ त्यो गर्नु चाहिँ पाप हो। र संसारका सबै मानिसहरूले चाहिँ के गरेको छ? पाप गरेको छ। संसारमा एकजना मानिस पनि यस्तो छैन मैले चाहिँ सबै परमेश्वरले गर भने गरेँ है, नगर भने मैले गरेको छैन भन्न सक्ने एकजना पनि छैन। त्यो कारणले गर्दाखेरि चाहिँ के छ, अब हामीलाई परमेश्वरमा विश्वास गर्नुपर्ने कारण छ। अनि परमेश्वरले चाहिँ किन के भनेर परमेश्वरमा विश्वास गर्ने? यस्तो प्रतिज्ञा गर्नुभएको छ कि ममा विश्वास गर्यौ भनेदेखि तिमीहरूको पाप सबै क्षमा हुन्छ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। यदि ममा विश्वास गर्यौ भनेदेखि तिमीहरूको पाप सिन्दुरे रङको रातो भए पनि त्यसलाई म हिउँ जस्तै सेतो सफा गरिदिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। उहाँले प्रतिज्ञा गर्नु, यदि तिमीहरूले मैले भनेको कुरामा विश्वास गर्यौ भनेदेखि जब तिमीहरू मर्छौ, मरिसकेपछि पनि तिमीहरूले अनन्त जीवन पाउँछौ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। तिमीहरूले चाहिँ तिमीहरूको निम्ति चाहिँ धेरै ठुलो ठाउँ मैले तयार पारेको छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। तिमीहरूले चाहिँ यो संसारमा जतिसुकै दुःख पाए पनि त्यो दुःखमा ढाडस गर, मैले यो संसारलाई जितेको छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि हामीले विश्वास गर्ने भनेको चाहिँ के छ? उहाँको त्यो प्रतिज्ञामा विश्वास गर्ने। हामीले विश्वास गर्ने भनेको चाहिँ के छ? प्रभु येशू ख्रीष्टले मलाई यो प्रतिज्ञा गर्नुभएको छ, म त्यो प्रतिज्ञामा विश्वास गर्छु भन्ने जब हामी विश्वास गर्छौँ भनेदेखि अनि हामीले त्यो प्रतिज्ञामा परमेश्वरले हामीलाई धर्मी ठहराउनुहुन्छ। नोहलाई गरेको जस्तो होइन, नोहलाई पनि के भन्नुभयो उहाँले? जहाज बनाऊ भने उहाँले जहाज बनायो। कहाँ बनायो? एकदमै सुक्खा ठाउँमा, समुद्रबाट धेरै टाढा बनायो। सबै मान्छे हाँस्यो, के तालको मान्छे रहेछ यो त, कस्तो ठाउँमा जहाज बनाइरहेको, कसले चाहिन्छ यो जहाज? तर उसले बनाइराख्यो, बनाइराख्यो, बनाइराख्यो र पानी पर्दाखेरि एक दुई दिन पानी पर्दाखेरि त मान्छे त के पनि बनाइदिएन, बढ्दै आयो बढ्दै आयो, अस्तिको हार्वेको जस्तै भयो। त्यो चाहिँ त्यतिमा पनि रोकेन, झन्झन हुँदै झन्झन हुँदै घर मात्र होइन डाँडाहरू पनि के छ पुरिँदै गएपछि अनि त्यतिखेर चाहिँ मान्छेले थाहा पाए, ए यो मान्छेले हामीले पागल भनेको त यो मान्छे एकजना मात्रै ठिक रहेछ, उसको परिवार बाहेक सबै के भयो, नाश भयो। उसले केमा विश्वास गर्यो? परमेश्वरले जहाज बनाऊ भनेकोमा विश्वास गर्यो। अनि परमेश्वरले गर भन्ने कुरा सधैँ अचम्मको हुन्छ। यसो हेर्दाखेरि यो त के गर्नु प्रभु, कसैले त गर्दैन, मैले गरेँ भने त सब हाँस्छ नि त भन्ने कुराहरू आउँछ। तर हाँसे पनि तपाईँले के गर्नुहोस्, विश्वास गर्नु। जब विश्वास गर्नुहुन्छ भनेदेखि त्यो विश्वास चाहिँ के हुन्छ, तपाईँको धार्मिकतामा गनिन्छ। परमेश्वरले तपाईँलाई चाहिँ काम गरेर प्रभु मैले यो गरेँ, प्रभु मैले त्यो गरेँ भनेर तपाईँलाई धर्मी गर्ने होइन। जो मानिसले धर्म कर्ममा विश्वास गर्छ ऊ सधैँ घमण्डी हुन्छ, होइन? किनभनेदेखि भित्र मनमा मैले त यस्तो गरेको छु, अरू मान्छेले देख्छ यो मान्छे त गर्दै गर्दैन भन्ने जस्तो मनमा आउँछ, होइन? मैले यस्तो उपवास बस्छु, यहाँ हेर एकजना यिनीहरूलाई मैले उपवास भनेको बस्दै बस्दैन, प्रभु म उपवास धेरै बस्छु, यो मान्छेलाई पनि सिकाउने कि म जस्तै हो भन्ने कि भन्ने मनमा आउन सक्छ, होइन? हामीले जब धर्मकर्ममा जोड, त्यो चाहिँ एउटा के हो, धर्मकर्ममा म एकदम घमण्ड गरेको जस्तो हो। त्यस कारणले गर्दाखेरि आजको वचनमा यहाँ अब्राहमबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले अब्राहमलाई चाहिँ के छ, व्यवस्थाभन्दा अगाडि नै उहाँले धर्मी ठहराउनु भयो। किन धर्मी ठहराउनु भयो? किनभने उसले परमेश्वरले बोलेको वचनमा विश्वास गर्यो, परमेश्वरको प्रतिज्ञामा विश्वास गर्यो। खालि विश्वासै मात्र होइन, जे पायो त्योमा विश्वास गरेको होइन, आफ्नो मनको कुरामा विश्वास गरे होइन, कुनै मान्छेको बोलीमा विश्वास गरे होइन, केमा विश्वास गरे हो? परमेश्वरको वचनमा, परमेश्वरको प्रतिज्ञामा। हामी धर्मी ठहरिने पनि अरू कुनै कुराहरूबाट होइन, तर परमेश्वरको वचनमा विश्वास गरेर, परमेश्वरको प्रतिज्ञामा विश्वास गरेर चाहिँ हामी के हुन्छौँ? धर्मी ठहरिन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।